सङ्घीय प्रणाली अनुरूप विद्यालय तहमा अध्ययनरत 18 वर्ष मुनिका विद्यार्थी खेलाडीहरूलाई खेल कौशल प्रदर्शन गर्ने अवसर प्रदान गर्न यो प्रतियोगिताको सुरुवात गरिएको हो। प्रतियोगितामा एथलेटिक्स, भलिबल, कबड्डी, कराते, ताइक्वान्डो र उसु खेलमा प्रतिस्पर्धा हुनेछ। एथलेटिक्स त्रिपुरेश्वर दशरथ रङ्गशाला, भलिबल राखेपाको कभर्ड हल, लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा कबड्डी, कराते सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषद हातमा अवस्थित र कराते हल र ताइक्वान्डो सातदोबाटो स्थित ताइक्वान्डो हल र उसु त्रिपुरेश्वर स्थित राखेपाको स्यामी कभर्ड हलमा हुनेछ। एथलेटिक्स छात्र छात्रामा समान 13-13 गरी 36 स्वर्ण, कराते, ताइक्वान्डो र उसु छात्र छात्रामा गरी 6-6 गरी 36 स्वर्ण, भलिबल र कबड्डी छात्र छात्रामा समान 1-1 गरी 4 स्वर्णमा प्रतिस्पर्धा हुने जानकारी गराउन चाहन्छु। जम्मा 66 स्वर्ण पदकमा यस प्रतियोगितामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा सातै प्रदेशबाट जम्मा 686 जना खेलाडी सहभागी हुनेछन्। केन्द्रीय स्तरीय प्रतियोगिताका लागि स्थानीय तह, जिल्ला तथा प्रदेश छनौट प्रतियोगिता सम्पन्न भएको थियो। प्रतियोगिताको सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले परिषद स्थित दशरथ रङ्गशालामा वैशाख 4 गते उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रतियोगिताको कुल पुरस्कार राशि 11,52,000 रहेको छ। प्रत्येक खेलका हरेक प्रतिस्पर्धामा शीर्ष 3 स्थानमा हात पार्ने खेलाडीलाई नगद पुरस्कार प्रदान गरिनेछ। समग्र टिम च्याम्पियनसिपको उपाधि हात पार्ने टोलीलाई नगद सहित रनिङ सिल्ड प्रदान गरिनेछ। लुम्बिनी प्रदेशले यसअघि लगातार 3 संस्करण उपाधि जित्दै रनिङ सिल्ड आफ्नो बनाइसकेकोले यसपल्ट नयाँ रनिङ सिल्ड तयार गरिएको छ। नयाँ रनिङ सिल्ड यसै पत्रकार सम्मेलनमा सार्वजनिक गर्नेछौँ। समग्र उपविजेता र तेस्रो हुने टोलीलाई पनि नगद पुरस्कार सहित ट्रफी प्रदान गरिनेछ। जुनियर राष्ट्रिय कीर्तिमानका लागि 15,000 पुरस्कारको व्यवस्था गरिएको छ। यस प्रतियोगिताको कुल राशि 1 करोड 50 लाख रुपियाँ विनियोजन भएको छ। प्रतियोगिताको समापन वैशाख 6 गते हुनेछ। भविष्यका प्रतिभावान खेलाडीको पहिचान गर्न सकिने यस प्रतियोगिताको प्रचार प्रसारका लागि सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहने हुँदा सदाझैँ सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दछौँ। धन्यवाद।